आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दार्शनिक जगत बहादुर थापाज्यू, रामराज्य परिषदबाट। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
धन्यवाद, जय होस्।
हजुरले यो रामराज्य परिषद भन्नुभएको छ होइन, यसको परिभाषा चाहिँ के हो भनिदिनुहोस् न।
यो सत्य सनातन राष्ट्रवादी सङ्गठन हो।
हजुर
यो संस्था पनि होइन, यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था पनि होइन।
हजुर
यसलाई यो चाहिँ अर्ध धार्मिक अर्ध राजनीतिक स्वरूपको सत्य सनातन राष्ट्रवादी सङ्गठन हो र यसले नेपालको मा आमूल परिवर्तनको चाहिँ उद्देश्य राखेको छ।
हजुर
राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, नागरिकको हैसियतमा देशभक्त, स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने यसको चाहिँ एजेन्डा छ, यसको उद्देश्य छ। र यसै अनुसार हामीले अहिलेको सातौँ संविधान छ। यो सातौँ संविधान अन्तर्गत अहिले जुन चाहिँ राज्य सञ्चालन भएको छ त्यो जनभावना र जनचाहना अनुरूप छैन र यहाँ अहिले विशेष गरेर जनताको कुरै सुन्दैन र यहाँ विभिन्न किसिमका असन्तुष्टि व्यक्त गर्दै आन्दोलनहरू भइराखेका छन्।
हजुर
तर त्यो आन्दोलनहरू समाधान गर्नपट्टि छैन, ढाँट्ने, छल्ने र जथाभावी गर्ने र लोकतन्त्र ल्याइया छ भनिन्छ तर लुटतन्त्र छ, जताततै भ्रष्टाचार छ र घुस नदिएसम्म चाहिँ प्रशासनमा कुनै काम नहुने र घुस नखाएसम्म चाहिँ कुनै नेता सन्तुष्ट नहुने र घुस खानकै लागि चाहिँ राज्य राजनीति गरेको जस्तो देखिने त्यस्तो भएको छ। त्यसकारण यो देशको हितमा छैन, यो चाहिँ मुलुक टाट पल्ट्या छ, हाम्रो छवि राम्रो छैन र चाहिँ यसलाई अब ग्रे लिस्टमा राखेको छ। त्यो चाहिँ त्यो सम्पत्ति चाहिँ शुद्धिकरणको हिसाबले यो चाहिँ छैन भनेको छ। अहिले यो मानव तस्करी भएको छ, यो अध्यागमनबाट हाकाहाकी तस्करी भएको छ र तस्करी यहाँबाट नेपालीलाई भुटानी शरणार्थी गराएर विदेश पठाउने कुरामा चाइनिजहरूलाई पनि त्यसै गरेर नक्कली चाहिँ नेपाली बनाएर अनि चाहिँ विदेश पठाइयो, अमेरिका पठाइयो, त्यहाँ पक्राउ खाए, त्यहाँ चाइनिजहरू गएपछि आफ्नो गतिविधि जासुसी गर्न थाले र त्यहाँ पक्राउ खाएपछि फेरि खोज्दै जाँदाखेरि नेपालमा चाहिँ फेरि यहाँबाट आएको भन्ने कुरा भयो। र अहिले अध्यागमन कुरा छ, यहाँ ठुलो चाहिँ काण्ड छ, त्यहाँ अध्यागमन काण्डै यहाँ चाहिँ मानव तस्करीको छ। अहिले के भएको छ भन्दा 200 जति सिखहरू नेपालको चाहिँ यसलाई अध्यागमनलाई प्रयोग गर्दै क्यानाडा गए। र अर्को कुरा जुन चाहिँ मोस्ट वान्टेड चाहिँ अपराधीहरू थिए इन्डियामा, त्यो लुकेर आएर नेपालबाट चाहिँ अब विदेश गए। यस्ता यस्ता कुरा छन्। नेपालीहरू अब महिलाहरूलाई चाहिँ अब बाहिर देशमा चाहिँ जानुहुन्न, महिलाहरूको इज्जत चाहिँ त्यहाँ बचिँदैन। तपाईँ घरे अर्कोले किनेर ल्याएको महिला भन्छन्, महिलासँग दुर्व्यवहार गर्छन्, जथाभावी गर्छन्, त्यहाँ हुने नहुने कुरा भइराखेको छ। तर त्यो महिलालाई बाहिर जान निषेध गरिएको थियो, तर त्यहाँ पैसा लिएर पठाइयो र जो जो चाहिँ नमिलेका कुराहरू पैसा लिँदै गर्दै गरी जथाभावी गर्ने, पैसाको लागि जे पनि गर्ने, त्यस्तो व्यवस्था कति दिन चल्छ? र अस्ति भर्खरै के भएको छ भन्दा अब यो चाहिँ चैत 15 गतेको घटना छ, त्यो सरकारबाट नियोजित घटना थियो र त्यहाँ अब यिनीहरूलाई चाहिँ सिद्धाउनुपर्छ, यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ भन्ने नियतले त्यो कार्यक्रम गरियो र त्यहाँ मान्छे लगेर थुन्यो। थुनेपछि अनि चाहिँ अब त्यहाँ अब 3 लाखदेखि 10,000देखि 3 लाखसम्म धरोटी दिएर गरियो, तर 3 महिनासम्म उसको मौलिक अधिकार त स्थगन भयो नि, तर त्यो बाहिर जाँदाखेरि क्षतिपूर्तिको कुरै छैन।
तपाईँले अहिले भन्नुभयो कि यो व्यवस्था नराम्रो छ, यसमा लुट छ भन्नुभयो होइन। यो व्यवस्थाको लागि त तपाईँहरूले नै योगदान दिनुभएको होइन र? पहिला अब सरकार चुन्दाखेरि, चुनावमा भोट हाल्दाखेरि तपाईँहरूले नै ल्याउनु भएको होइन र? अहिले कसरी नराम्रो?
यसो छ, 2007 सालसम्म एक खालको जहानिया शासन थियो, त्यहाँ यस्तो खुला गतिविधि राजनीति गर्न पाइँदैन थियो, कुराकानी थिएन।
हजुर।
अब त्यहाँ राज्यले जे भन्थ्यो त्यही मान्नुपर्ने, नमाने चाहिँ मर्नुपर्ने, त्यस्तो खालको अवस्था थियो। 7 सालबाट अलिक खुला भयो, तर खुला यस्तो व्यथिति भयो कि यहाँ चाहिँ अब इन्डियनहरू आएर नेपालको चाहिँ राज्य सञ्चालन गर्नमा अब चाहिँ सहभागी हुन थाले। अनि त्यहाँ सेना पनि उहाँ आयो, बिस्तारै त्यो गयो। अहिले के भएको छ भन्दा एकदमै अनियन्त्रित रूपमा जथाभावी भएको छ र अहिले जुन चाहिँ हामीले बनाएको सरकार हो, किन चाहिँ त्यस्तो भएको छ भन्ने कुरालाई के छ भन्दा मान्छेले चाहिँ त्यो परिष्कृत हुँदै जान्छ, के परिमार्जित हुँदै जान्छ, सिक्दै जान्छ। हिजो सिकेको कुरा आज त पुग्दैन, आज फेरि सिक्नु पर्यो, भोलि फेरि सिक्नु पर्यो। र हामीले गल्ती के गर्यौँ भन्दा 7 सालदेखि अब चाहिँ प्रजातन्त्र आयो सबै ठिक छ भनेको भएन। अब 15 सालमा गएर चुनाव भयो, 2/3 चाहिँ बहुमतको सरकार बन्यो नेपाली काङ्ग्रेसको, अनि त्यो पनि त्यहाँ त्यो देशको हितमा भएन, विदेशी चल्केर अत्यधिक भयो र त्यसले चाहिँ आफ्ना कार्यकर्ता मात्रै हेर्ने, अरू चाहिँ जनता नहेर्ने भयो। त्यसबाट यो व्यवस्था ठिक छैन, यो बहुदलीय संसदीय व्यवस्था चाहिँ ठिक छैन भनेर है। अनि चाहिँ त्यहाँ के भयो भन्दा अब त्यसको ठाउँमा बहुदलीय संसदीय व्यवस्थामा पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था एक खालको चाहिँ त्यो अहिले समाजवादी व्यवस्था थियो, त्यहाँ शिक्षा र स्वास्थ्य निःशुल्क थियो। र त्यहाँ त्यो के हो भन्दा त्यहाँ अहिले यो बहुदलीय संसदीय व्यवस्था ठिक कि अब यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्था ठिक भन्नेमा यो चाहिँ निर्दलीय व्यवस्था हटाएर गरेको अहिलेसम्म पञ्चायत व्यवस्था रहन्थ्यो। तर त्यो के भयो भन्दा निर्दल निर्दल गर्नाले त्यहाँ पनि तानाशाही चाहिँ कुरा झल्क्यो, त्यहाँ पनि सबैको कुरा चाहिँ सुन्ने कुरा भएन। र यहाँ कुरा के हो भन्दा सबैको कुरा सुन्नुपर्छ, अब चाहिँ जनताले गर्नुपर्छ भन्ने कुरा हो कि। र अहिले हामीहरूले यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ, बहुदल धेरै किचलो छ, एकअर्काको खेदो खन्ने, अब गाली गलौज गर्ने, अब लछार पछार गर्ने, मारपिट गर्ने, त्यस्तोसम्म यहाँ भइराखेको छ। र यो बहुदलीय संसदीय व्यवस्था नेपालको कुरा के भन्दा यो 5 वर्षको लागि चाहिँ चुनाव हुन्छ, तर कुनै पनि सरकारले आजको दिनसम्म 5 वर्ष पुरा गरेका छैन। 5 वर्षको अवधिमा 3 फेर 4 फेर चाहिँ सरकार बदलिने भएको छ। त्यसले के गर्यो, अस्थिरता गर्यो। अस्थिरता भएपछि शान्ति समृद्धि र स्थायित्व त भएन। र अहिले फेरि यो गणतन्त्रको कुरा छ, गणतन्त्रले झन् अस्थिरता गर्यो, हाम्रो चाहिँ राष्ट्रियतै चाहिँ जोखिममा छ।
गणतन्त्रले त सबैलाई बोल्न दिएको छ, आफ्नो हितको लागि बोल्न दिएको छ, आफ्नो कानुन आफ्नो हातमा छ, गणतन्त्रले सबैलाई न्याय गरेको छ भन्छ नि त, होइन र?
यहाँ नेपालको कानुन भगवानले जान्नु भएको छ, ठुला बडाको लागि कानुन नलाग्ने, गरिबको लागि मात्रै कानुन लाग्ने भएको छ कि।
हजुर।
ठुलो बडा अहिले चाहिँ यहीँ चाहिँ सहकारीको मुद्दामा एकजना चाहिँ व्यक्तिले लगेर चाहिँ 4-4 ठाउँ 5-5 चाहिँ जिल्लामा चाहिँ मुद्दा चलाउने, घुमाउने फिराउने, राति राति उठाउने लाने गरिराखेको छ भने त्यही सहकारीको मुद्दामा ठगी गरेका तमाम मान्छेहरू चाहिँ त्यही अहिले सत्तामा छन्, भत्ता खाइराखेका छन्। त्यो भेदभाव होइन। र यो अहिलेको यो बहुदलीय संसदीय व्यवस्था भनेको यो चाहिँ यो के भन्छ जातपातमा आधारित छ, जातीय आयोग बनाएको छ, जातीय तुष्टिकरण गरेको छ, त्यो जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डामा आधारित छ। त्यसपछि समावेशी भन्छन्, समापातिक भन्छन्, अनि जातीय तुष्टिकरण छ, अनि चाहिँ त्यहाँ धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र यस्ता वाहियात कुराहरूमा आधारित भएको हुनाले यो व्यवस्था असफल भएको छ।
धर्मको नाममा त पहिला पनि त धेरै अन्याय भइरहेको नि, अहिले पुरानो हिसाबले पनि धर्मको नाममा त सधैँ अन्याय भइरहेन र एउटा महिलामाथि अन्याय भइरहेको थियो, जस्तो मठ मन्दिरमा अन्याय भएको थियो, जातिपातिमा त पहिलादेखि नै अन्याय भइरहेको हो नि त, हो कि होइन?
होइन, यसो छ, यहाँ हाम्रो पहिले पञ्चायतकालमा राजा महेन्द्रकै पालामा जातपात उन्मूलन भयो, जातीय छैन भन्ने भयो।
हजुर।
तर त्यहाँ अहिले गएर त्यो व्यवहारमा लागू भएन कि लागू किन भएन भन्दाखेरि जति अहिले जुन चाहिँ यो ब्राह्मण समुदाय छ जसले चाहिँ पूजापाठ गराउने, कर्मकाण्ड गराउने आदि इत्यादि छ, त्यो चाहिँ तबकाले जुन चाहिँ दलित भन्ने जातिहरूमा एउटा संस्कार संस्कृति सिकाउने कुरा भएन कि। बिहान चाहिँ ब्रह्ममुहूर्तमा उठ्नुपर्छ, पहिले स्नान गर्नुपर्छ, अनि शिखा बन्धन गर्नुपर्छ, तिलक बन्धन गर्नुपर्छ, शङ्ख घण्टा चाहिँ पञ्चायत देवताको पूजा गर्नुपर्छ, गायत्री मन्त्र जप्नुपर्छ, अनि यहाँ घर वरिपरि फोहोरो गर्न हुन्न, अनि चाहिँ यो सुँगुर कुखुरा पाले पनि छाडा गर्न हुन्न, अनि यस्तै किसिमको गर्नुपर्छ भन्ने त सिकाइएन त, संस्कार त सिकाइएन त। अनि दलितको नाममा छुवाछुतको कुरा आयो, तिमीहरू चाहिँ फोहोर छौ। छुवाछुतको अर्थ के हो भन्दा तिमीहरू चाहिँ अब स्नान गर्दैनौ, फोहोर छौ, दुर्गन्धित छौ, घर वरिपरि फोहोरमा बसेका छौ, तिमीसँग म छुइनँ, ऊ त स्नान गरेको छ, पूजापाठ गर्छ, तिमीहरूले चाहिँ नछो है मलाई, म पूजा गर्ने मान्छे हौँ, तिमीले छोएपछि फेरि म अशुद्ध हुन्छु, फेरि मलाई फेरि अर्कोचोटि नुहाउनुपर्छ भन्ने अर्थले त्यस्तो गरेको हो, त्यो व्यक्तिगत होइन। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो त चाहिँ त्यो वर्णाश्रममा के भयो भन्दा राज्य सञ्चालन गर्न बनाएको, यो जातपात होइन। जातपातको कुरा त राज्य सञ्चालनमा जस्तै जयस्थिति मल्लले काठमाडौँमा के गरे भन्दा उनीहरूलाई चाहिँ त्यहाँ अब चाहिँ त्यो दाह संस्कार गर्ने चाहिएको थियो, अनि कपाल काट्ने चाहिएको थियो, त्यहाँ नेवारदेखि अर्को कुनै जात थिएन, कसरी राज्य सञ्चालन गर्ने अप्ठ्यारो पर्यो र सबैभरिका मान्छेहरू चाहिँ टुडीखेलमा जम्मा गरेर अनि 32वटा चाहिँ किला गाडे, अनि सबैलाई चाहिँ बराबर सबै 32 किलामा चाहिँ जम्मा हो भने अनि चाहिँ त्यहाँको राजगुरुलाई अनि चाहिँ कुन कुन के के हामीलाई आवश्यकता छ, राजोपाध्याय नेवारबाटै चाहिँ यिनी चाहिँ ब्राह्मणको काम गर्ने, अनि त्यस्तै त्यस्तै कपाल काट्ने उर्ने उयो ताम्राकार उगार सबै त्यो जातिमा के के अब आवश्यकता छ त्यही अनुसार गरे, काम गरे। पछाडि के गर्ने भन्दा चाहिँ जसको चाहिँ जसले काम गरेको छ त्यसको सन्तान त्यही, त्यसको सन्तान त्यही गर्दाखेरि जातीय प्रथा सुरु भएको हो। त्यो वेदमा कतै छैन, वेदमा जातपात छैन, वेदमा हिंसा छैन।
त्यो अन्याय गर्दाखेरि हजुर,
वेद चाहिँ
त्यो अन्याय गर्दै जाँदाखेरि हजुरले त राम राज्य भन्नुभएको छ, रामबाटै सुरु भएको, राम नाम एकदम धर्म सनातन धर्मको लागि, हिन्दू सनातन धर्मको लागि आफैमा एकदम प्रख्यात छ होइन। भनेपछि यसमा त कर्मको फल पाइन्छ भन्ने छ नि त भनाइ, तर त्यो भेदभाव गर्ने, जस्तो महिलालाई हिंसा गर्ने, त्यतिखेर गरिब बन्धुलाई दुखी पीडितलाई गरेको अन्यायको फल पाए त?
त्यति बेला होइन, अहिले पनि छ। चाहिँ राणाहरूलाई चाहिँ जहाँ शासन भए निरङ्कुशता भनिन्थ्यो।
हजुर।
पञ्चायतमा पनि त्यहीँ त्यस्तै किसिमले चाहिँ पञ्चायत समर्थन गर्नेलाई चाहिँ केही नगर्ने, उसले चाहिँ अब राज्यबाट चाहिँ त्यसले सबै सुविधा पाउने, पञ्चायतको विरोध गर्नेलाई लगेर जेलमा हाल्ने गरियो। अहिले पनि दलहरूको पक्षमा दलहरूको चाहिँ विरोध गर्नेहरूलाई त्यो राणाहरूको भन्दा पञ्चायतभन्दा चर्को निरङ्कुशता छ अहिले। अहिले भर्खरै देखिएन। अनि त्यहाँ यो अहिले दुर्गा प्रसाईहरूलाई तिनलाई अहिले ज्यान मार्ने मुद्दा छ, राजद्रोह छ, फलाना छ, ठिकाना छ, सम्पत्ति शुद्धिकरण छ, अब त्यो अब सहकारी मुद्दामा रवि लामे छन्, तिनीहरूलाई पनि त्यस्तै किसिमको छ। अहिले कुन चाहिँ निरङ्कुशता छैन, अहिले कुन चाहिँ जातपात चर्को छैन, अहिले चाहिँ त्यो कानुन बनाउँदैमा हुन्छ। र मेरो भनाइ के भन्दा यसको अस्थायी चाहिँ मात्रै कुरा गरियो, स्थायी कुरा गरिएन। हुनुपर्थ्यो के भन्दा दलित जात दलीय आयोग बनाउनु हुँदैन थियो, जातपातको कुरा गर्नु हुँदैन थियो, जातपातको दलीय के अरे जातपात समाप्त गरौँ अनि चाहिँ यो सबैलाई समान जात बनाऊ भन्नु पर्थ्यो। त अब त्यस भएपछि बल्ल त्यहाँ जातको कुरा हुँदैन थियो। अहिले त यो दलितहरू त त्यो अब संवैधानिक दलित भइसके, संविधानमै त्यहाँ दलित आएको छ, त्यसपछि वर्षौँ वर्षसम्म त्यो दलित चलिरहेको छ, चलिरहेको छ, अनि त्यहाँ कहाँबाट हुन्छ? अब मेरो चाहिँ संस्कार संस्कृति जुन छ त्यो चाहिँ छैन। अब अर्को कुरा, जातपात समाप्त गरेपछि पण्डितको छोरीले दलितसँग बिहा गर भनिन्छ, तर उसको त कुरै मिल्दैन, मन मिल्दैन, व्यवहार मिल्दैन, ऊ किन त्यहाँ गर्छ?
भनेपछि तपाईँको चाहिँ बाहुनले बाहुनसँग मात्र मिल्छ, छेत्रीको छेत्रीसँग हिसाबले राख्थ्यो।
कि यसो विवाह चाहिँ गर्नलाई त्यो केटा केटीको बिचमा स्वभाव मिल्नुपर्छ कि खाने पानी स्वभाव एउटाले चाहिँ अब यसरी चाहिँ रक्सी खान्छ, मार्छ, खानेसँग रक्सी नखाने श्रीमती हुन्छ नि त त्यो त
हजुर हजुर हजुर। यो त अनि छेत्री बाहुनमा पनि भइरहेको कुरा हो नि त। जस्तो छेत्री बाहुनमा पनि रक्सी खाने नखाने, अब बाहुनकै छोरा भए पनि रक्सी खाने, मासु माछा खाने होइन, पूजाआजा नगर्ने पनि त्यस्तो भेटिएको छ त। अनि त्यसलाई चाहिँ के गर्न सकिन्छ फेरि?
होइन। त्यो विवाह भन्ने चिज जीवन यसो छ कि जातपातको कुरा यो वाहियात कुरा हो।
त्यसलाई जस्तो कि त्यसलाई चाहिँ जातसँग कसरी तुलना गरियो त? हजुर हजुर।
अहिले जातपातको कुरा के भन्दा अहिले चर्को छ यो चाहिँ। अब जातपातमा चाहिँ आदिवासी, जनजाति, जाति जाति यस्तो किसिमको बाँड्या छ अहिले। जातीय पहिलेभन्दा अहिले जातपातको चर्को विभेद छ। त्यसकारण अहिले अब पूर्व किन विवाह भन्दा दलहरूले अहिले विभाजित गर अनि शासन गर ल्याए, डिभाइड एन्ड रुल त पहिले चाहिँ छिमेकमा चाहिँ अङ्ग्रेजहरूले गर्थे, त्यहाँ चाहिँ विभिन्न किसिमले गर्थे।
किन भयो यो विभेद, किन भयो? दलहरूले गर्दा।
अहिले पनि जातपातमा चाहिँ कमजोर भएपछि त्यो विभाजित गरेपछि मान्छे कमजोर हुन्छ, त्यसपछि चाहिँ हामीले शासन गर्न सजिलो हुन्छ भन्ने जुन चाहिँ त्यो चाहिँ सिद्धान्त छ त्यो अहिले पनि छ, केही सुधार भएको छैन। जातपात पनि चर्को छ, भेदभाव पनि चर्को छ, अन्याय अत्याचार पनि चर्को छ। अर्को कुरा न्यायको कुरा गर्ने सबभन्दा कुरो त न्याय हो नि त। अन्यायमा परेका व्यक्तिलाई राज्यले निःशुल्क न्याय दिनुपर्छ कि पर्दैन? सरकारमा अन्यायमा परे भनेपछि सरकारले गुहार दिनु पर्यो नि, के छ तिम्रो चाहिँ अन्यायमा कसरी पर्यो भनेर चाहिँ उसले गर्नु पर्थ्यो नि। तर यहाँ अहिले पैसा नभएसम्म न्याय नमिल्ने अवस्था छ, पैसा जसको छैन त्यो अन्यायमै मर्नुपर्ने अवस्था छ।
तपाईँले भन्नु खोज्नु भएको कानुन पैसामा बिक्या छ भन्नु खोज्नु भएन त?
होइन, सबै कुरा बिकिया छ।
कसरी कसरी?
अहिले सबभन्दा ठुलो भ्रष्टाचार न्यायालयमा छ, सबभन्दा ठुलो भ्रष्टाचार वकिलहरू मार्फत न्यायाधीशलाई पनि चाहिँ मिलोमतोमा ल्याइन्छ, प्रश्न आएको छ। त्यहाँ अब चाहिँ त्यहाँ जिल्ला अदालतबाट 10 करोडको चाहिँ त्यहाँ चाहिँ त्यो भिडियो टेप चाहिँ बाहिर निस्क्यो, त्यो यस्तो यस किसिमको घुस यसरी चल्छ भन्ने कुरा निस्क्यो। भनेपछि अहिले दलहरूका कोटामा नियुक्त भएका न्यायाधीशहरूले दलकै कुरा सुन्छन्। अब त्यहाँ अहिले अब जिल्ला अदालतले 1 करोडमा धरोटीमा छोड्छ, अनि चाहिँ यहाँ अहिले फेरि चाहिँ यहाँ पुनर्वेदन हुन्छ, अनि रात रात फोन गरेर लो 5 वर्षमा चाहिँ अब यसलाई थुन्नु भनेर चाहिँ 10 करोड रुपियाँ खुवाएर अनि चाहिँ 5 वर्ष थुन्नुपर्छ भन्ने कुरो त बाहिर आयो।